भाइ
हजुर हजुर
बियरको कुरा नगर मसँग। अर्को कुरो, मसँग इन्टरभ्यू लिन्छ भनेर कुनै पनि मिडिया नआए पनि हुन्छ मसँग। अब मेरो अनुहार देखाउने पैसा कमाउने भाइहरू एउटा होइन, अनि उल्टो मलाई आरोप लगाउने त्यस्तो पनि हुन्छ।
हजुर, तपाईँलाई पनि त।
गानै सुनाएन, ठक्क त्यो हलभित्र इन्ट्री हुने बित्तिकै ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने गाना बज्यो होइन।
हजुर हजुर।
म त ठिकै होला भने डन आयो डन पनि रहेछ, त्यसपछि गाँजा खाउँ भन्ने रहेछ होइन। डन आयो डन भनेपछि त म नै देखा परिरहेको छु त्यहाँनिर होइन। अब तर त्यस्तो भनौँ न, मलाई नै पक्रिने हिसाबले मलाई नै नराम्रो सोचेर आउँछ भने चाहिँ अब त्यही अनुसार कुरा हुन्छ होइन। म एकदमै एकदमै अब ह्याप्पी तिहार चिसो बियरले चाहिँ म तर्सिसकेको छु, अगाइसकेको छु। रेली के भन्यो भने सुटुक्क भने के मलाई सबभन्दा गुनासो थियो कि रिस उठेको चाहिँ यस्तो भने के खानेहरूलाई पनि ठिक्क खाउँ, राम्रोसँग हिँडौँ, कसैलाई डिस्टर्ब नगरौँ होइन, खाएपछि संसार मेरो नभनौँ होइन, मिलेर खाउँ, रमाइलो गरौँ, इन्जोय गरौँ, ह्याप्पी तिहार यही हो।
हाय हेलो नमस्कार, म हुँ तपाईहरुकै गायक दीपक लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभी र नमस्ते टाइम्समा। म प्रकाश उपस्थित भएको छु। यतिखेर हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ र आज भने म एकजना फरक व्यक्तित्वसँग तपाईँहरूमा आज उपस्थित भएको छु र आज हामीसँग हुनुहुन्छ सुभाष घिसिङ। उहाँलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ 22 मुन्द्रेको नामले पनि चिन्छन् भन्ने कुरा छ र यो विषयमा पनि उहाँसँग कुराकानी गर्छौँ। र केही दिन अगाडि यो दसैँको गीत बाट पनि जो दुर्गेश थापाको गीतमा पनि उहाँले अभिनय गर्नुभएको थियो, डन आयो डन आयो भन्ने रोलमा थियो उहाँको अभिनय चाहिँ, र त्यो गीत पनि अलिकति विवादित बन्यो र जुन गीत डिलिट पनि भएको छ र त्यो विषयमा पनि केही उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अब भने म अगाडि बढाउँछु। दाइ हजुर, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइलाई पनि, एकदम आराम छु र भेटघाट भइरहेछ अहिले।
सन्चै हुनुहुन्छ? ओके, जस्तो अब तपाईँको त अहिले है धेरै चर्चा परिचर्चा यत्र तत्र जताततै, कतिको खुसी हुनुहुन्छ?
अब आफैले आफैलाई त लाग्दैन होइन, अब जति पनि भेट्ने दर्शकहरू चिनजानको मान्छेहरूले सुनाउँदा खुसी लाग्छ।
हजुर, अब सुरुमा तपाईँ जुन यो सुन चाहिँ सुनको मुन्द्राहरू अत्याधिक बढी लाउनु भएको कारणले चर्चामा आउनुभयो र तपाईँको अलिक फरक गेटअप पनि छ, त्यो कारणले पनि चर्चामा आउनुभयो र यो गेटअपबाट तपाईँ सन्तुष्ट छु भन्ने खालको इन्टरभ्यूहरू पनि धेरै हामीले हेऱ्यौँ तपाईँको है, र यो तपाईँको गेटअपलाई दर्शकहरू अथवा अन्य पब्लिकहरूले चाहिँ कुन रूपमा लिनुभएको छ?
अब दर्शकहरूले भन्छ सुहाएको छ, फेस अनुसारको राम्रो छ भन्छ होइन, खुसी लाग्छ। कोही कोही त भइहाल्छ नि होइन। अब धेरै अब यत्रो भिडमा, मान्छेको भिडमा कोही नराम्रो भन्ने पनि हुन्छ, कोही ढाँचा गर्यो यसले चाहिँ अब फेमस हुनुको लागि यो गर्यो भन्ने पनि सुनिन्छ होइन, कमेन्टमा पनि देखिन्छ।
हजुर,
तर त्यो नसोचिदिनु होला जति पनि हेर्ने दर्शकहरूले होइन। यो कसैलाई देखासेखी गरेर देखाउनको लागि मैले यो लगाएँ होइन, आफ्नो सोखले लगाएको हो होइन, कसैले टाउको दुखाउनु पर्ने कुरै छैन यो विषयमा
कतिपयले त भन्छन् तपाईँले यति धेरै सुन लाउनु भएको छ, यो सुन चाहिँ बरु गरिब दुखीहरूलाई दिनु नि भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेको हुन्छ नि, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के कस्तो रहन्छ?
होइन। यो भन्नाले अब आफै खाली भएर अरूलाई दिने कुरा त आउँदैन आफ्नो गेटअप होइन।
हजुर हजुर।
अब मैले बेला बेलामा अब अपाङ्गदेखि लिएर होइन हरेक अब गरिबीहरूलाई मैले सहयोग गरिरहेको छु, यो मिडिया मार्फत नदेखेर मात्रै हो होइन। अब कतिपयहरू त्यो के के को चिठी बनाएर होइन भेट्न आउँछ, सहयोग माग्छ, मैले गरिदिएकै छ, अझै गर्ने विचार पनि छ मेरो होइन। जस्तै अपाङ्गमा जाने, त्यहाँ गएर सहयोग गर्ने, पशुपतितिर जाने, दुःखी गरिबलाई सहयोग गर्ने विचार अझै छ मेरो
जस्तो कि अब तपाईँको यो गेटअपलाई हेर्ने हो भने नर्मल छैन कि, यो अलिक अस्वाभाविक जस्तै अलिकति डन टाइपको देखिन्छ तपाईँलाई हेर्दा, झट्ट हेर्दा चाहिँ होइन, तर तपाईँको मन चाहिँ साँच्चीकै राम्रो छ त्यसो भनेपछि होइन?
होइन। मेरो अब जस्तो गेटअप छ त्यो व्यवहार गरेर मान्छेले हिँड्नुहुन्न होइन। मेरो चाहिँ भनाइ त्यो छ, जसलाई पनि मभन्दा पछि आउने भाइ बहिनीहरू होला यस्तो इन्ट्रेस्ट गर्ने होइन, गेटअप गर्ने रहर गर्ने होला, तर जुन गेटअप छ त्यो व्यवहार चाहिँ नदेखाइदिनु होला भन्न चाहन्छु। र म कहिले पनि त्यस्तो व्यवहार गर्दिनँ, किन म पनि समाजसेवा काम गरेर हिँड्ने मान्छे हो होइन।
त्यो भएर मेरो भित्री रूप अर्कै छ र बाहिरी रूप अर्कै छ भनौँ न।
बाहिर जस्तो देखिन्छ मान्छे, भित्र नि त्यस्तो हुँदैन मान्छे भन्ने गीत चाहिँ यहाँ तपाईँमा पनि प्रमाणित भयो, लागू भयो।
देखिन्छ भित्री त्यो छैन।
राइट, अब जस्तो नि तपाईँको यो केही दिन अगाडि सार्वजनिक भएको गीत दसैँको ए तिहारको ह्याप्पी तिहार होइन, यो गीतले निकै चर्चा पाउँदा पाउँदै पनि होइन विवादमा पुग्यो, विवादित भयो र त्यसमा तपाईँले अभिनय गर्नुभएको थियो होइन, डन आयो डन आयो भन्ने थियो, त्यसमा तपाईँ देखिनु भएको थियो होइन।
ह्याप्पी तिहार।
यो गीतलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ र विवादको कुरामा तपाईँको के छ धारणा?
यस्तो भयो, यो गानाको विषयमा चाहिँ अब मलाई अचानक फोन आयो होइन। अब एकचोटि गाना सुनिसकेर के छ त्यसको कथावस्तु बुझेर गएको भए त हुने हो, मैले पनि गल्ती मेरो पनि छ।
हजुर।
अब दुर्गेश भाइले अब त्यो चिसो बेर र गाँजा खाउँ भन्ने दुनियाँ खालको चाहिँ गाना बनाएर छ, अहिले विवादमा मुसिया छ होइन। त्यो भएर कतिपयले मलाई सोधि पनि रहेको छ, दाइले केही अप्ठ्यारो भयो कि भन्ने कुरा भएको छ।
हजुर।
मलाई किन अप्ठ्यारो पर्नु, मलाई अप्ठ्यारो पर्नु पर्ने कुरै छैन होइन।
हजुर हजुर।
म त एउटा पाहुना जस्तो भएर गएको मान्छे होइन। अब स्वर भनेको दुर्गेश थापाको हो, मेरो त होइन।
हजुर।
अब मलाई कुनै अप्ठ्यारो पनि परेन, टेन्सन पनि भएन यो विषयमा।
ए भनेपछि तपाईँ अचानक नै जानुभयो त्यहाँ, कथावस्तु केही हेर्न पाउनु भएन, कसरी फोन आयो, कसरी जानुभयो त त्यो अचानक?
अचानक यहाँ फोनको भरमा केही हेरेन। त्यो दुर्गेशको नम्बर चाहिँ मसँग सेभ थिएन कि, उसले कहाँबाट पायो त्यो कुरो मलाई थाहा भएन।
हजुर।
मैले दुई तिनचोटि त उठाइनँ, दसैँमा व्यस्त थिएँ होइन।
हजुर।
यो कतैबाट अब यस्तै त हो नि, अब सहयोग माग्ने हुन्थ्यो नि त हुन्छ नि होइन भनेर मैले उठाइनँ। धेरैचोटिको चाहिँ मैले उठाएको थिएँ, दुर्गेश भाइ बोलेको दाइ एउटा गीतमा मलाई सहयोग गर्नु पऱ्यो अरे। अनि कस्तो गीत भनेको यो तिहारको विषयमा राम्रो गीत छ, आइदिनु पऱ्यो भन्यो। अनि एक घन्टाको लागि मात्रै दाइ भन्यो। अनि म गएँ के, गइसकेपछि अब म गएपछि अहिले हल्का फल्का मेकअप सेकअप गरेर भटाभटी सुटिङ भइहाल्यो।
हजुर।
अब धेरै बेर पनि बसिएन, एक घन्टा जति बसियो। वास्तवमा अब गीत चाहिँ अर्कै खालको रहेछ होइन।
त्यतिखेर सुटिङ हुनु अगाडि तपाईँले त्यो गीत सुन्नुभयो कि सुन्नु भएन?
होइन सुनाउँदै सुनाएन मलाई, गानै सुनाएन। जब म गानै सुनाएन, ठक्क त्यो हलभित्र इन्ट्री हुने बित्तिकै ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने गाना बज्यो होइन।
गाना सुनाएन? हजुर हजुर।
म त ठिकै होला भने डन आयो डन पनि रहेछ, त्यसपछि गाँजा खाउँ भन्ने रहेछ होइन।
त्यो शब्दहरू तपाईँले सुन्नु भएन,
त्यो विषय सुन्नु त सुनेपछि त मलाई याद भएन, मतलब यो अलिकति के होला कि पछि गएर भन्ने चाहिँ शङ्का चाहिँ भयो।
तपाईँलाई याद भएन?
अनि म त्यसपछि हिँडिहालेँ। अनि त्यसपछि
उहाँहरूले चाहिँ अब जस्तो यो ह्याप्पी तिहार चिसो बियरको कुराहरू आइराख्दाखेरि होइन, उहाँहरूलाई अप्ठ्यारोमा पर्छौँ भन्ने केही उहाँहरूलाई पनि याद थिएन कि किन त्यसो गर्नुभयो त त्यस्तो गीत?
सायद यिनीहरूलाई पनि रहेन रहेछ भन्ने कुरो मलाई पछि याद भयो। यदि याद भएको भए त त्यो गाना त्यसरी हाल्नै नहुने हो नि होइन, थाहा रहन्छ भनौँ न। त्यही भएर दुर्गेशले चाहिँ सरी मागेर आइसक्यो।
दुर्गेशले सरी मागिसक्यो। जस्तो नि अब धेरै दर्शकहरू कमेन्ट्स गर्नेहरूले जुन भिडियो सार्वजनिक भएपछि जस्तो दुर्गेश थापा चाहिँ प्रहरीको हिरासतमा भनेर जुन न्युजहरू आइसकेपछि दर्शकहरूले चाहिँ दुर्गेश थापाको पक्षमा पनि धेरैले बोलेका छन् नि।
सरी मागिसक्यो बोलेको छ।
जस्तो दुर्गेश थापालाई त्यसरी जेल हाल्नुभन्दा पनि होइन, त्यसरी हिरासतमा लानुभन्दा पनि सम्झाउने बुझाउने काम गरेको भए राम्रो हुन्थ्यो भन्ने खालको पनि आइरहेको थियो। तपाईँ चाहिँ दुर्गेश थापालाई के भन्नुहुन्छ?
अब म यही भन्न चाहन्छु, अब अलिकति गाना बुझेर चाहिँ होइन त्यसलाई भिजुअल गरेको भए राम्रो हुन्थ्यो होइन। अब दुर्गेश भाइले पनि नबुझिकन अब गाना पनि त्यस्तै खालको बनाएर छ, डन आयो डन, डनमा कसलाई म्याच गर्छ त भन्दाखेरि त्यस्तो मान्छे त पाइएन होइन। अनि त्यही भएर मलाई नै फोन गरे हो कन्फर्म होइन। अब नबनाएको भए हुन्थ्यो, बनाइहाल्यो र पनि अहिले विवादमा मुसियो होइन। ठिकै छ, अब जे भयो सकियो। अब
जस्तो नि अब तपाईँ चाहिँ अचानक डनको रोलमा पुग्नु भयो, त्यहाँ डनको रोलमा खेल्नुपर्ने भयो है, तपाईँलाई त्यो कथावस्तुको विषयमा थाहा नभएको कारणले गर्दाखेरि।
हो केही थाहा भएन, पछि गाना बजी सुन्यो, डन आयो डन भनेपछि म इन्ट्री हुने रहेछु होइन। गाना पनि त्यस्तै खालको बनाएर छ, पछि चाहिँ मलाई थाहा भयो भनौँ न।
त्यो भिडियोमा त धेरै नै अब बियरहरूको चाहिँ होइन प्रयोग गरिएको देखिन्छ, त्यो बियरहरू चाहिँ कहाँबाट आयो? अर्ना बियर जस्तो लाग्यो।
अर्ना बियर हो नयाँ, अब आउने भएदेखि टुबोक बियरको पनि वाद विवाद हुन्थ्यो होला पहिल्यै, टाइगरको हुन्थ्यो होला होइन, नेपाल आइसको हुन्थ्यो होला, दुनियाँ बियर छ नि बजारमा।
हजुर।
अब त्यसैलाई किन गर्नुपर्ने भन्नको कारण चाहिँ चिसो बियर त भइहाल्यो, सबैले खाने नै चिज हो, गाँजा साजा खाउँ डन आयो होइन, बजाइदिन्छु बाजा, दुनियाँ खालको चाहिँ यो शब्दले गर्दा पनि दुर्गेशलाई अप्ठ्यारो पऱ्यो हो।
त्यो जुन त्यस्तै शब्दहरू युज गरेर चाहिँ किन बनाइयो होला त्यो गीत? तपाईँको धारणा चाहिँ के छ त्यसमा? जस्तो
मेरो धारणा त्यही हो, दुर्गेश अब भनौँ न अस्ति तिजको गीतमा हाइलाइट भएको थियो, त्योभन्दा पनि अझ होइन हाइलाइटमा आउँछु, भ्युज बढी आउँछ मेरो, इन्कम बढी हुन्छ भनेर हालेको होला सायद दुर्गेशले।
जस्तो अब त्योभन्दा अगाडि पनि यस्तो गीतहरू नआएको होइन, धेरै उच्छृङ्खल उच्छृङ्खल भिडियोहरू पनि आएको थियो होइन, तर अहिले पछिल्लो समय चाहिँ दुईजना गायकहरू क्रमशः यसरी प्रहरीको हिरासतमा पुगेको छन्, दुर्गेश थापा त्यस्तै गरी भिटेन होइन, उहाँ पनि पुग्नु भएको छ, उहाँ पनि जुन यस्तै त हो नि बोरो भन्ने गीतबाट। समीर जुन घिसिङ होइन, भिटेनको विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, अलिक गानाहरू चाहिँ अलिक उताउलै निकाले हो होइन, समाजमा अलिकति नपच्ने खालको, ठिकै भयो जस्तो लाग्छ मलाई त।
ठिकै नै भयो।
बुझेर निकाल्नु पऱ्यो नि त होइन, गाना गाउनु पाउँछु भन्दैमा जस्तो पाए त्यस्तो निकाले त भएन नि, मेरो भनाइ चाहिँ त्यो हो।
जस्तो अब अर्को कुरा चाहिँ अब तपाईँको व्यक्तिगत लाइफको विषयमा पनि थोरै कुराकानी गरौँ न। जस्तो अब तपाईँको यो गेटअप छ, यो गेटअपलाई लिएर प्रशासनिक क्षेत्रबाट होइन अलिकति समाजमा अपाच्य खालको धेरै अलिकति हेर्दाखेरि पनि डरलाग्दो टाइपको गेटअप छ भनेर केही त्यस्तो खालको प्रश्नहरू आउँदैनन् तपाईँमाथि?
धेरै पहिलाको कुरा, 2-4 वर्ष नै 5 वर्षै भयो होला सायद होइन।
हजुर,
अब यो एउटा मुन्द्रा मात्रै लाउने हल्का फल्का कपाल पाल्नेलाई पनि ट्यापे मुन्द्रे भनेर पुलिसले उठाउने गरेको थियो।
हो,
त्यो बेला मेरो यत्रो त थिएन गेटअप, यत्रो लामो कपाल पनि थिएन।
हजुर,
मलाई चाहिँ बौद्धबाट उठाउनै आएको थियो कि एकचोटि, मलाई पनि के भनेर ट्यापे मुन्द्रे होइन।
हजुर हजुर,
अनि पछि मलाई खोरमा चाहिँ हालेन, मेरो वास्तविक बुझिसकेपछि जहाँबाट समाज त्यहाँ ल्याएर चाहिँ मलाई छोडिदिएको पनि छ क्या घटना, त्यतिसम्म चाहिँ भएछ।
हजुर, ए तपाईँमाथि पनि यो कुरा नउठेको चाहिँ होइन, उठेको हो, तर वास्तविकता तपाईँको फरक छ अरूको भन्दा।
अब उठेकै हो, फरक भएपछि अनि मलाई भनौँ न त्यहाँ राखिएन भनौँ न, त्यसपछि आयो।
अहिले कति भयो तपाईँको जम्मा मुन्द्राहरू कतिवटा पुगिसक्यो, कति तोला पुग्यो?
मुन्द्रा यस्तो छ, अब तोला भन्दा भन्दा यो दिक्कै लागिसक्यो होइन। कतिवटा मिडियालाई भन्ने खालि सुनको कुरा आउँछ होइन, भन्दा भन्दा दिक्कै लागिसक्यो, आँखा सबैको पुगिसक्यो।
सुनमाथि आँखा सबैको पुग्यो होइन?
अब कमेन्टमा पनि त्यही भन्नु थाल्यो, बरु गरिब गुरुबालाई देऊ न भन्ने खालको कुरा पनि आइसक्यो होइन।
हजुर
अब दिने काम चाहिँ नगरौँ होइन, सुन जस्तो कुरो होइन, धेरै महँगो छ, त्यो भएर चाहिँ अब यो 50-55को त्यो उसमा हाराहारीमा आएको छ।
हजुर हजुर हजुर।
अब नाम चाहिँ मेरो चाहिँ धेरै चेन्ज भइसक्यो कि,
पहिले सुरुमा तपाईँलाई 22 मुन्द्रे,
मलाई 22 मुन्द्रे भन्थ्यो होइन, त्यहाँबाट 33 भयो, आउँदा आउँदा झकास लामा, त्यसपछि नेपाली बप्पी लहरी, त्यसपछि सुन मान्छे, अब सुभाष घिसिङ त नामै भइहाल्यो।
नामै भएको, अहिले चाहिँ
अनि जब यो गाना छ नि दुर्गेशको गरेर आइसकेपछि 2 दिनपछि युट्युब च्यानलमा हालेर छ, बच्चाहरू चाहिँ धेरै खुसी हुने क्या यस्तो गानाहरू देखेर होइन।
हजुर हजुर हजुर,
अनि त्यसपछि मेरो नाम तुरुन्तै चेन्ज भयो क्या, ह्याप्पी तिहार अरे मेरो, ओ दाइ ह्याप्पी तिहार आयो भनेर भन्ने क्या जसले पनि भने नौरान धेरै भयो क्या मेरो, धेरै अत्याधिक।
ह्याप्पी तिहार। नौरान अत्याधिक भयो है।
एक जन्मेर एकचोटि भएको थियो तर अहिले धेरै भयो क्या। अनि यस्तो भइरहेछ मिडियाले गर्दा पनि।
जस्तो अब त्यहाँ त डन आयो डन आयो पनि भनिरहेको छ गीतमा त होइन, तपाईँ डन त भनेनन् होला नि बच्चाहरूले।
डन भनेन, ह्याप्पी तिहार भन्यो मेरो मलाई।
ओके, एकदम राम्रो नाम बसेछ तपाईँको हुन चाहिँ होइन, किनभने तिहारकै बेला ह्याप्पी तिहार नाम बस्नु भनेको।
तर यो गाना यसरी वाद विवादमा नमुछेको भए तिहारमा चाहिँ एकदमै रमाइलो पनि हुन्थ्यो होइन। गाना धेरैले मन पराइसकेको थियो।
त्यो गानामा मिस्टेक सुधार्नु पर्ने पोइन्टहरू तपाईँहरूले के के देख्नु भएको छ त?
त्यो एउटा गाजा पऱ्यो, डन आयो डन होइन, अनि के के पो छ त्यसको होइन, बजाइदिन्छु बाजा, यस्तो यस्तो शब्द छ नि, त्यो चाहिँ अलिक ठिक लागेन मलाई। गाजा र बाजा हो त्यो दुईवटा शब्द
तिनीहरू सुधारेको भए सायद राम्रै हुन्थ्यो होला होइन, अलिकति बियरलाई पनि त्यति धेरै अत्याधिक मात्रामा नदेखाएको भए राम्रो हुन्थ्यो होला सायद।
राम्रो हुन्थ्यो। ओह ठिक ठिक ठिक,
के त्यसमा स्पोन्सर गरेको त थिएन कतै बियर?
सायद बियरले नै होला, अर्ना बियरले, मलाई चाहिँ जहाँसम्म लाग्छ केही ज्ञान भएन मलाई।
तपाईँलाई त्यो विषयमा केही थाहा छ?
म आफ्नो सुटिङ सिद्धेपछि सरक्क लागिहालेँ, उनीहरूको के थियो त्यो विषयमा मलाई थाहा भएन।
अब दुर्गेश थापालाई तपाईँको भन्नु के छ?
अब दुर्गेश भाइलाई म यो भन्न चाहन्छु, अब अहिलेको जस्तो वाद विवादमा नमुछ्यौँ, बुझेर मात्रै गाना बजाउँ होइन, किन वाद विवादमा मुछिनु छ र होइन, राम्रो गाना बनाऊ, समाजमा राम्रो गाना सुनाऊ, यही भन्न चाहन्छु।
जस्तो अब त्यो गीत विवादमा परिसकेपछि दुर्गेश थापालाई चाहिँ प्रहरीले निगरानीमा राखेर होइन जुन हिरासतमा लगिसकेपछि तपाईँलाई चाहिँ प्रशासनिक क्षेत्रबाट कुनै त्यस्तो निगरानी अथवा कल केही आएन?
मलाई चाहिँ केही कल पनि आएन, अब आइहाल्यो भने पनि मैले भन्न जानेको थिएँ होइन। अब मलाई त के भयो र, म त एउटा अभिनय गरिदिने व्यक्ति परेँ होइन, त्यसमा डाउट छैन, डर छैन मलाई।
त्यहाँको नोटिस भएको अलिकति देखिएको आर्टिस्टमा तपाईँ पनि पर्नुहुन्थ्यो, धेरै पब्लिकले चिन्ने आर्टिस्टमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो कारणले भन्नु।
होइन पर्नु त अब डन आयो डन भनेपछि त म नै देखा परिरहेको छु त्यहाँनिर होइन।
हजुर हजुर।
अब तर त्यस्तो भनौँ न, मलाई नै पक्रिने हिसाबले मलाई नै नराम्रो सोचेर आउँछ भने चाहिँ अब त्यो अनुसार कुरा हुन्छ होइन। तर मलाई कहीँबाट पनि फोन आएन।
राइट। अब जस्तो नि तपाईँ अब कुराकानीलाई चाहिँ छोट्यौँ, तपाईँ एउटा कलाकार नै बनिसक्नु भएको छ एक हिसाबले, किनभने धेरै म्युजिक भिडियोहरूमा अनि त्यहाँदेखि लिएर चाहिँ सिरियलहरूमा पनि आफ्नो अभिनय गरिसक्नु भएको छ। आज कुनै एउटा छोटो नाटक गरेर देखाइदिनुहुन्छ कि हजुर, मिल्छ भने?
किन नमिल्नु मिल्न त, अब कस्तो खालको नाटक गर्ने भन्ने कुरा हुन्छ होइन, सोच्नुपर्ने हुन्छ होइन।
कस्तो ड्रामा गरौँ? अब तिहार पनि लाग्यो दाइ होइन, तिहार त हिजोदेखि नै सुरु भइसकेको छ, आज त अझै रमाइलो हुन्छ। आज यसो के छ दाइ, बियर सियर केही खाने, यता रमाइलो गर्ने केही सोच छ?
भाइ भाइ
हजुर हजुर।
बियरको कुरा नगर मसँग,
होइन, वर्ष दिनमा एकपटक आउने तिहार हो।
वर्ष दिन होस् कि 2 वर्ष होस् मसँग बियरको कुरा नगर। अर्को कुरो मसँग इन्टरभ्यू लिन्छ भनेर कुनै पनि मिडिया नआए पनि हुन्छ मसँग अब।
किन दाइ?
किनभने नि हिजो मात्र एउटा इन्टरभ्यू भएको छ होइन, पिएनपी मिडियाको भाइले मलाई कुरा गरिरहेको थियो कि सुन दाइले त पैसा दिन्छ अरे इन्टरभ्यूमा भनेर कुरा गरेँ कि।
तपाईँ मिडियाले गर्दा नै यति हाइलाइटमा आउनुभयो। हजुर हजुर।
यो मेरो अनुहार त्यत्तिकै देखाउन चाहन्न कि म। इन्टरभ्यू धेरै भयो, चिनेले चिनिसक्यो, अब मलाई देखाउनु पर्ने छैन, साराले चिनिसकेको छ होइन।
पैसा दियो भने चाहिँ इन्टरभ्यू लिनुहुन्छ? पैसा दिँदा चाहिँ तपाईँ स्वार्थी हुनुहुँदो रहेछ। त्यसो भए मिडियाले यत्रो हाइलाइट्समा ल्यायो तपाईँलाई, अहिले चाहिँ धेरै भयो भन्नुहुन्छ त अनि?
होइन होइन, धेरै नै भइसक्यो, अति भइसक्यो होइन। मेरो अनुहार देखाउने पैसा कमाउने भाइहरू एउटा होइन, अनि उल्टो मलाई आरोप लगाउने त्यस्तो पनि हुन्छ।
हजुर। तपाईँलाई पनि त फाइदा पुग्यो नि आज दुर्गेश थापाको गीतमा तपाईँले चाहिँ अभिनय गर्न पाउनुभयो, विभिन्न सिरियलहरूमा देखिनु भएको छ, तपाईँलाई पनि फाइदा छ।
यो मलाई कुनै आवश्यक छैन। मलाई चाहिँ सुन मान्छेले चाहिँ फोकट्यामा फिल्म गरिदिए हुन्थ्यो, भिजुअल गरिदिए हुन्थ्यो, उहाँलाई पैसाको आवश्यक छैन भन्ने खालको मिडियाहरू पनि हुँदो रहेछन् होइन। ठिक छ, भाइहरूको भनाइ ठिक हो, मलाई माथि पनि पुर्याइदिएछ, तल पनि झारिदिएछ होइन। मिडियाको काम यही हो, त्यही भएर चाहिँ मलाई ठिक लागेन, ठिक लागेन।
ठिक लागेन। अब के छ त, तिहारमा चाहिँ रमाइलो गरौँ न त, त्यो जे भए पनि दाइलाई हामी बोलाउँछौँ, यसो बियर सियर खानु
अब तिहारमा रमाइलो म होइन होइन म एकदमै एकदमै अब ह्याप्पी तिहार चिसो बियरले चाहिँ म तर्सिसकेको छु, अगाइसकेको छु होइन।
अगाउनु भयो।
अब मैले भनि पनि सकेँ, अब कुनै गाना नबुझिकन, कुनै कथावस्तु नबुझिकन सुन मान्छे त्यत्तिकै जाँदैन होइन। र अर्को कुरो फ्रीमै खेल्दै हुन्थ्यो भन्ने चाहना पनि रहेछ कतिपयलाई होइन। फ्रीमा सुभाष घिसिङ सुन मान्छेले कामै गर्दैन भाइ।
अब तिहारमा रमाइलो गर्ने कुरा आएको मैले सोधेको हो तपाईँलाई होइन, तिहारमा रमाइलो गर्ने प्लान चाहिँ के छ त तपाईँको?
खानाहरूलाई पनि ठिक्क खाउँ, राम्रोसँग हिँडौँ, कसैलाई डिस्टर्ब नगरौँ होइन। खाएपछि संसार मेरो नभनौँ होइन, मिलेर खाउँ, रमाइलो गरौँ, इन्जोय गरौँ, ह्याप्पी तिहार यही हो।
ओके दाइ, एकदम रमाइलो कुराकानी भयो। हामीले छोटो यो चाहिँ होइन रमाइलो बनाउनका लागि पनि छोटो ड्रामा जस्तो तरिकाले कुरा।
होइन, छोटो भन्दा पनि मलाई हिजो पिएनपी मिडियाको त्यो भाइको नाम चाहिँ थाहा भएन, रेली के भन्यो भने सुटुक्क भने के मलाई सबभन्दा गुनासो थियो कि रिस उठेको चाहिँ यस्तो भने के तपाईँले त जति पनि आएको मिडिया छ नि पैसा तिरेर तपाईँले आफ्नो इन्टरभ्यू गराउनुहुन्छ अरे भनेर भन्यो मलाई के। त्यो चाहिँ मेरो पारो तात्यो के,
ए ए ए
म त यत्रो खरबपति होइन, मैले किन पैसा दिदी किन मिडिया बोलाउनु पऱ्यो हो कि न?
ए
म चिनिसकेको मान्छे हो, उहाँ आएर खोजेर आएको मान्छे मलाई भनेपछि मैले पैसा दिएर मिडियालाई खर्च गरेर म इन्टरभ्यू गर्छु होला त। अनि त्यही भएर आज लास्ट तपाईँहरू नै हो, भाइहरू दुईजना मात्रै हो। भोलिदेखि मलाई फोन आयो भने त्यसको फोन नम्बर ब्ल्याक लिस्टमा राखिदिने हो, फोनै नउठाउने, इन्टरभ्यू नै नदिने, आवश्यक छैन मलाई।
यो चाहिँ साँच्चीकै नै भन्नुभयो त।
रेली भन्यो मलाई र मलाई रिस पनि उठिरहेको छ कि अब नगरेको कुरालाई गऱ्यो भनेपछि त रिस उठ्छ नि होइन।
त्यही त, अत्याधिक नराम्रो कुरा आयो तपाईँमाथि आरोप।
अनि मलाई आवश्यक पनि छैन नि होइन। बरु मिडियाले चाहिँ मलाई दिनुपर्ने अझ होइन, भ्युज उनीहरूको आइरहेको हुन्छ होइन, सबै थोक मिडियाको भइरहेको हुन्छ। मैले चाहिँ किन पैसा दिएर चाहिँ मिडियालाई इन्टरभ्यू गराउनु पर्ने आवश्यक छ र?
ओके दाइ, एकदम रमाइलो कुराकानी भयो तपाईँसँग होइन, सधैँ खुसी रहनुहोस्, तपाईँको जिन्दगी अझ सफल भएर जाओस् होइन, सधैँ समाजसेवामा लागि पर्नुहोस्, हामी यही अपेक्षा गर्छौँ तपाईँबाट र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल भाइ धन्यवाद। ल भाइहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।